Hey guys, what's up? I'm Sajan Edits and welcome back to my channel. आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। सो गाइज, सबैलाई थाहा छँदैछ अहिले हाम्रो यहाँ बर्खा महिना चलिरहेको छ है। र आजको हाम्रो एडिटिङ भनेको नि यही बर्खा महिना सम्बन्धीको एडिटिङ हुन्छ है। र फोटो चाहिँ केही यस्तो प्रकारको एडिटिङ हुन्छ। र आशा गर्दछु हजुरहरूले यो एडिटिङ मन पराइदिनुहुन्छ। र मैले यो फोटो एडिटिङमा जति पनि ब्याकग्राउन्ड पिएनजीहरू लिन्छु त्यो सबै मैले लिङ्क इन the डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र जति पनि मैले पिएनजीहरू लिन्छु त्यो सबै एचडीमा हुन्छ है। र केही समस्या आयो भने मलाई फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। डाउनलोड गर्दा केही समस्या आयो भने फेसबुकमा म्यासेज गर्नु, म त्यहाँनिर पनि प्रोभाइड गरिदिन्छु। मेरो फेसबुकको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। र गाइज, अब धेरै कुरा नगरी भिडियोतर्फै जाऊँ है।
यो एडिटिङको लागि चाहिँ हामीलाई यो ब्याकग्राउन्डको आवश्यकता पर्छ है। र यो ब्याकग्राउन्ड र पिएनजीहरू मैले लिङ्क इन the डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र मैले अब यहाँ एड फोटोमा गएर र जुन मैले फोटो छ त्यसलाई म लिन्छु। मेरो जुन फोटो छ म यसलाई म लिन्छु। र गाइज, मैले चाहिँ यसको ब्याकग्राउन्ड पहिले नै इरेज गरिसकेको थिएँ, किनभने भिडियो धेरै लामो नहोस् भनेर। र ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर मेरो सबैभन्दा फर्स्टको भिडियो छ, त्यसलाई नि गएर हेर्न सक्नुहुनेछ है, ब्याकग्राउन्ड कसरी इरेज गर्छ भनेर। र मैले अब यहाँ मिलाएर राख्छु यहाँ, र म यहाँबाट यसलाई डन गरिदिन्छु। र हामी फेरि एड फोटोमा जान्छौँ। अब हामी यहाँ अम्ब्रेलाको पिएनजी लिन्छौँ, छाता। यो सबैको लिङ्क इन the description है। अब यहाँ हामी हातमा यसरी मिलाएर राख्छौँ यसलाई, र यसको ओपेसिटी कम गरेर इरेजरमा गएर इरेजरको हार्डनेस बढाएर र साइजलाई हल्का कम गरेर हामी इरेज गर्छौँ यसरी। यसरी। र जुन यो भित्रपट्टिको भाग हुन्छ त्यसलाई मात्र यसरी इरेज गर्छौँ। जुन हाम्रो त्यो कपाल साइडमा आएको कपालमा लागेको हुन्छ छाताको, त्यसलाई मात्रै हामी यसरी इरेज गर्छौँ। र हामी यसको ओपेसिटी यहाँबाट बढाइदिन्छौँ र हल्का तल गर्छौँ, हल्का तल, हल्का नमिले हो कि जस्तो, हल्का तल, हल्का तल, इरेजरमा गएर हानेर यसरी छातालाई। र हामी फेरि एड फोटोमा जान्छौँ। र एड फोटोमा गएपछि जुन हामी यो पानीको बुन्द र यहाँ एउटा ब्लरको पार्टिकल्स हुन्छ, यो पार्टिकल्सलाई लिन्छौँ र यहाँ तल यसरी मिलाएर राखेर डन गरिदिन्छौँ। र फेरि हामी एड फोटोमै जान्छौँ र हामी यो पानी परेको लिन्छौँ र यसलाई यहाँ फुल साइज गरिदिएर अनि यहाँ ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ। स्क्रिन गरिदिएपछि यहाँबाट हामी डन गर्छौँ। अब यो देख्न सक्नुहुन्छ यहाँ पुरै पानी परेको छ। र फेरि हामी एड फोटोमा गएर एड फोटोमा जान्छौँ र फेरि यो पानी परेको पिएनजी लिन्छौँ र यसलाई पनि यहाँबाट यसरी गरेर डन गरेर माथिपट्टि राखिदिन्छौँ र ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ। र अहिले नै डन नगर्नु, इरेजरमा गएर यो जुन यहाँ लाइन लाइन देखेको हुन्छ यसलाई यसरी हल्का हल्का इरेज गरिदिनु, गरिदियो भने अनि ठिक हुन्छ। र हामी यहाँबाट डन गर्छौँ। र गाइज, अब जति पनि हाम्रो पिएनजीहरू जे छ सबै हाम्रो यहाँ सबै मैले युज गरिसकेँ। अब यो फोटोलाई हामी लाइटरुममा गर्छौँ।
र लाइटरुममा सेभ गर्नुभन्दा अगाडि चाहिँ यहाँ ड्र टुलमा गएर फोटोलाई हामी पहिला सेभ गर्छौँ। फोटोलाई हामी सेभ गर्छौँ र हामी ब्याक गएर हाम्रो लाइटरुममा जान्छौँ हामी। र एड फोटोमा गएर हाम्रो फोटोलाई हामी एड गर्छौँ। हाम्रो फोटो यहाँ एड भइसकेको छ र हामी यहाँ यो सुरज जस्तोमा गएर स्याडोलाई हल्का बढाउँछ, हाम्रो फोटोलाई हल्का लाइट दिन्छ र ब्ल्याकलाई हल्का डार्क बनाउनको लागि ब्ल्याकलाई हामी कम गर्छौँ। र हामी यहाँनिर कलरमा जान्छौँ र मिक्समा जान्छौँ। मिक्समा गएर ओरेन्ज कलर सेकेन्डको मा चुज गर्छौँ र ओरेन्ज कलर भनेको हाम्रो फेसको या स्किनको कलर हुन्छ र यसको सेचुरेसन हल्का कम गर्छौँ ब्याकग्राउन्डसँग म्याच गर्नको लागि र फेसमा हल्का ब्राइटनेस बढाउनको लागि हामी यसको लुमिनेन्सलाई बढाइदिन्छौँ र हाम्रो ब्लूको सेचुरेसन हल्का कम गर्छौँ। यसरी लुमिनेन्स हल्का हल्का मात्र लिटल बिट बढाउँछौँ र हामी यहाँबाट डन गरिदिन्छौँ। यसको भाइब्रेसन हल्का बढाउँछौँ र सेचुरेसन -4 गर्छौँ र हामी तल जान्छौँ, क्ल्यारिटी हल्का बढाउँछौँ र भिग्नेटलाई नै हल्का -30 जति गर्छौँ, 30 30 27 ठिकै हुन्छ, यति गर्छौँ। र अब फोटोलाई सार्पनेस गर्नलाई हल्का सार्पनेस बढाउँछौँ र जति पनि हाम्रो यो नोइज आउँछ फोटोमा त्यसलाई हामी खतम गर्नको लागि नोइज रिड्युसिङ बढाइदिन्छौँ 30सम्म, यति बढाइदिन्छौँ। र अब हामी यहाँ सेलेक्टेड टुलमा जान्छौँ र यो सेलेक्टेड टुल चाहिँ एकदम मोडेड भर्जनमा मात्र हुन्छ र मोडेड भर्जन मैले लिङ्क इन the डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र ग्रेनेड चुज गर्छौँ र यहाँबाट तल गरेर यसको ब्राइटनेसलाई हल्का कम गर्छौँ, र अब हामी यहाँबाट डन गर्छौँ र फेरि सुरुमा गएर यसको कन्ट्रास्ट हल्का बढाउँछौँ, हाइलाइट हल्का कम गर्छौँ र व्हाइटनेस हल्का बढाउँछौँ। र अब हाम्रो यो फोटोलाई रियलिस्टिक लुक दिनको लागि हामी यहाँ गएर यसमा गएर हामी एउटा टोन दिन्छौँ, ब्लू टोन। यहाँ ब्लूमा गएर यसलाई यहाँ लगेर ब्लूमा गएर हल्का माथि गरिदिन्छौँ, जुन चाहिँ हाम्रो फोटो एकदम रियल जस्तै देखिन्छ। हल्का माथि, हल्का मात्र लिटल बिट 15, यहाँ एसयो 15 देखाएको छ, 15सम्म मात्र गरिदिनु र यहाँबाट डन गरिदिनु। सो गाइज, हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ। अब हामी बिफोर आफ्टर गर्छौँ है। बिफोर हाम्रो फोटो यस्तो थियो जुन पिक्सार्टमा, र लाइटरुममा हामीले यसलाई रियलिस्टिक लुक दिनको लागि कलर ग्रेडिङ गऱ्यौँ र कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो चाहिँ केही यो प्रकारको देखिन्छ। अब चाहिँ हामी यो फोटोलाई यहाँ सेयरमा गएर सेभ टु डिभाइसमा गएर सेभ गर्छौँ। र I hope हजुरहरूलाई यो भिडियो मन पर्यो र भिडियो मन पर्यो भने तल गएर लाइक गर्नु, कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्नु। र नेक्स्ट कन्सेप्ट हजुरहरूलाई कुन एडिटिङमा चाहिन्छ, कस्तो खालको एडिटिङ गर्न मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। म त्यही कन्सेप्टमै भिडियोहरू नयाँ नयाँ बनाउँछु। र यति नै हो यो भिडियो है। र जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरेर चाहिँ जानु होला है। Okay, bye.